मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरे, स्वागत गरे बोलेरो भ्लगमा। आज चाहिँ हामी सिन्धुपाल्चोक गाउँ गएको बेलामा
धान कुट्न।
धान पेल्नको लागि मेलमा जाँदैछौँ। मेलमा जाने बाटो पनि हेरौँ है त है। मेलमा जाने बाटो चाहिँ यही हो। अहिले चाहिँ एकदम सुविधा भएको छ गाडी जाने बाटो भएर। पहिला पहिला चाहिँ पुरै रोडबाट लानु पर्थ्यो, के अरे गोरेटो बाटोबाट बोकेर जानु पर्थ्यो।
मम्मी ऊ त्यो आउँछ
अब शिवलाल काका घर हो यो,
साथीहरू।
सिन्धुपाल्चोक लामो सागु
खैरेन म जस्तो छु।
छ है। हाम्रो गाउँ यस्तो छ।
कहाँ
धान मेलमा जाँदैछौँ गाइजहरू। गाइजहरू
ढुङ्गा कति छ।
पूजा के भयो
हेर्नुहोस् त, गाइजहरू हेर्नुहोस् त, बाटो हेर्नुहोस् त, यी यस्तो छ। अनि पुरै असारको महिना आज एक दिन बाँकी छ। सबैतिर चारैतिर धान रोपेर हरियाली भइसक्यो। अब यहाँबाट अझै एउटा चोक छ, यहाँबाट माथि जाँदाखेरि चाहिँ टोकपा बसेरी जाने, हामी चाहिँ सिधै गहतेतिर जाने हो मेलमा।
अब घर चाहिँ पर
आइपुग्यो।
बर्खा लाएर मेल जाने बाटो चाहिँ अलि हिलामै रहेछ है गाइजहरू। हामी चाहिँ मेलमा जाँदैछौँ।
के भयो
इराभित्र पसेँ के एउटा किरा आयो।
मेल जाने बाटो गाडी अल्लो पर पर अग्लो अग्लो भएर बसिरहेको धान के अरे चारहरू। यो चाहिँ सिन्धुपाल्चोक जिल्ला गहते जाने रोड।
मोबाइल राख्ने स्थान चाहिँ
दिएँ नि त मलाई पनि।
यहाँ तल चाहिँ सुनकोशी खोला देख्छ है।
सुनकोशी।
यहाँ चाहिँ हिलो रहेछ, फोर गाडी मात्रै हिँड्ने खालको बाटो हो रहेछ है।
भने
हिलो रहेछ है गाइजहरू, हिलो रहेछ ल, बाटो हिलो रहेछ है गाइजहरू, बाटो हिलो रहेछ। फसेन तैपनि यो बाटोमा सकुशल हामी यहाँबाट कटिसक्यौँ। यस्तो छ घाँसहरू।
अरू
मेल घर चाहिँ उयो हो, यो तलको मेल घरनिर नै आइपुग्यो गाइजहरू।
आम्मा मामा यो के हो?
गाडी चाहिँ उयो पाइप राखेको ठाउँनिर राखेर यो घरमा जानुपर्ने हो मेलमा।
छोराले
ल है त गाइजहरू, हामी चाहिँ गाडी फर्काएर ल्याएर नि यहाँ धान मेलनिर जाने ठाउँमा ट्याक्क रोकेका छौँ। फर्काएर ल्याइसक्यो है गाडी। अब यहाँ धान बोकेर जाने तर्खरमा छौँ।
त्यहाँबाट कस्तो ठाउँ देखायो क्या मान्छे।
धान यहाँ छ है मेलमा जानुको लागि। यो चाहिँ भतिज मेरो तामे ढुकुर जस्तो, त्यो छोरो पनि तामे ढुकुर जस्तै छ, बुढी पनि तामे
मलाई
बुढी चाहिँ के जस्तो त्यसो
ढुकुर जस्तै छ। ल जाऊ,
उता मलाई आउँछ।
तपाईँलाई चाहिँ कसले हालिदिन्छ त्यहाँ माथि?
पहिला बच्चाहरूलाई हालिदिनु भयो नि। मेरो भारी चाहिँ यो है। ल ल ल जाऊ गाइजहरू जाऊ। धान मेलमा चाहिँ पुरै लागि परिसके जनताहरू। मेरो भारी हो, मेरो भारी राम्रो अहिले अप्ठ्यारो लामो भएको छ। भारी बोक्यो है त गाइजहरू। ल मेलमा लगाएर ट्याक्क धान कुटेर चामलको भार सब भोलि सङ्क्रान्तिमा खानुपर्छ। सजिलो छ बाटो पनि, पहिला जस्तो कहाँ छ र, पुरै ढुङ्गा ओछ्याएर प्लास्टर गरेर बनाएको बाटो छ। ल हामी मेलमा आइपुगिसक्यो। यहाँ मान्छे चाहिँ भेटेको छैन, छुगु लाएर छ। दुईजना केटाहरू भर्खर आइपुग्दैछ। ल यहाँनिर भारी बिछाउँ।
यत्रो भारी बोकेर आएको छु
मकै पुरा झुन्डा राखेर छ यहाँनिर मेलमा।
मेलको मान्छे कहाँ गयो?
मेल घर चाहिँ यही हो, मान्छे चाहिँ कता गएको थाहा भएन।
छैन क्या हो? यो ढोका त लगाएको
हाम्रो खासमा सुनकोशी नदी, सुनकोशी नदी भनेर त्यो पारीको सङ्लो देख्छ नि। सुनकोशी नदी भनेर यो सङ्लो पानी, यो नदी चाहिँ सुनकोशी नदी हो है। अनि यो माथिबाट आएको यो धमिलो धमिलो छ नि, यो चाहिँ भोटेकोशी हो। अनि यो सुनकोशी नदी मिसिसकेपछि यसको नाम तलसम्म सुनकोशीको सुनकोशी रहन्छ।
त्यहाँ देखाउनु नि बारीमा।
यो पानी खान मिल्छ है?
यता भोटेकोशीपट्टि चाहिँ बाढी आइरहेछ, यो आइरहेको चाहिँ भोटेकोशी हो।
चौथली चाहिँ कता चौथली?
ल सुनकोशी र भोटेकोशी मिलन हुने ठाउँ चाहिँ यहाँ हो।
अनि मान्छे ढोका पनि लगाएन, मान्छे पानी चुपो होला के अरे भन्नुभएको छ।
ल मेलमा आइपुग्यो,
खाना भयो
मेलमा आइपुग्यो। अब मेलमा चाहिँ धान लगाएर राख्नु पऱ्यो पालोमा।
कसलाई मोटी
ल है गाइजहरू, मेलमा अब धान मकै पेलेर पनि हामी चाहिँ लाग्यौँ फेरि घरतिर। उर्गेनले बोकेको थियो चामल, पूजनले बोकेको पिठो, मकैको पिठो।
पिठो
गाडी त्यहाँ माथि छ हाम्रो। आखै के गरे भारी बोकेर हिँड्नु गाह्रो छ।
भिरको बाटो हुँदैन तिमी बस्ने सहरैमा।
रेलको बाटो भन्ने के हो, तिमी बस्ने सहरैमा।
रेलको
यता बाट त्यता के के हुँदैछ यता।
बाढी कस्तै छन्।
थेलो जुत्ता नि खाने।
जाऊ जाऊ,
त्यसको अहिले मुन्टो भाँचिनु भयो, नबोक भन्दा नमान्ने।
गाह्रो छ नि हजुर। चामल अघि धान चाहिँ 3 धोक्रो लिएर आएको, अहिले 2 धोक्रो मात्रै भएछ धान चाहिँ, के अरे चामल। गएर भात पकाएर ल्याम ल्याम मासु र भात दाप्नुपर्छ अब भोलि सङ्क्रान्ति दिन।
जम्ना मासु।
ल हेलो गाइजहरू,
आया भिडियो खिच्नुपर्छ कि अब?
हालिसकेँ ल।
ग्यास म चाहिँ क्यामेराम्यान होइन।
ढाला लगा।
धान लगाउन तातो भयो है।
च्याप्यो।
ल त गाइजहरू, हामी मेलबाट पनि हिँड्यौँ, अगाडि बढ्यौँ। भोक लागिसक्यो, अब गएर भात खानुपर्छ। यतापट्टि श्रीमती त्यो नाम पिराती मेरो श्रीमती।